आजको यो भिडियो हामीले एउटा खुसीको समाचारका साथमा तपाईको माझमा प्रस्तुत गर्दैछौँ। धुर्मुस सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम थालेको थियो। यही बीचमा विभिन्न घटनाक्रमहरू सिर्जना भए। त्यसपछि यो काम स्थगित गरेका थिए उनीहरूले। यो बीचमा धेरै सङ्घ संस्थाहरूले अनि व्यक्तिहरूले धुर्मुस सुन्तली फाउन्डेसनलाई रंगशाला निर्माणको काम अगाडि बढाउन आह्वान गरिरहेको थियो। यसै बीचमा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले आफ्नो प्रेस विज्ञप्तिमा भनेका छन्, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल र नेपालीलाई खेलकुदको माध्यमबाट चिनाउने राष्ट्रिय महत्त्वको विषय बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सम्पूर्ण देशभक्त नेपाली नागरिकको गौरव र भावनासँग जोडिएको बृहत परियोजना हो। यस परियोजनाको अस्थायी बारमा गत ज्येष्ठ 15 गते एका बिहानै डोजर प्रयोग गरी अराजकता प्रदर्शन गरिएको असामान्य घटना सबैमा जगजाहेर नै छ। यसबाट सहयोगी मनहरूमा गहिरो चोट पर्न गयो र धुर्मुस सुन्तली फाउन्डेसनको रंगशाला निर्माण अभियानको आधार हल्लाउने काम भयो। तत्पश्चात उत्पन्न विषम परिस्थिति, चुनौती र कर्मचारी माथिको खतरालाई ध्यानमा राखी तत्कालका लागि निर्माण कार्य स्थगित गर्न हामी बाध्य भयौँ। परियोजना सुचारू गर्नका लागि चितवन जिल्लाको तर्फबाट गठित सर्वपक्षीय 5001 सदस्यीय मूल सहयोग समितिको सचिवालय बैठकले रंगशाला निर्माणको लागि पटक पटक गरेको आह्वान साथै जिल्लाबाट वातावरण सहज भएको प्रतिबद्धता व्यक्त भए पश्चात हामीले रंगशालाको कामलाई निरन्तरता दिने निर्णय गरेका छौँ। हामी स्मरण गराउन चाहन्छौँ, हामीले निस्वार्थ राष्ट्रभाव र सामाजिक दायित्वबोध गरी आफ्ना सबै निजी लाभका विषयहरूलाई भन्दा देशको विकासलाई सिरोपर गरी सबैको भावनालाई सम्मान गर्दै हरेक परियोजनाको नेतृत्व गरेका हौँ। हामीमा एउटै स्वार्थ छ, नेपाली भूमिमा सबैको साथ र सहयोगबाट निर्मित हाम्रो आफ्नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला हुनुपर्छ। आम नागरिकका आधारभूत आवश्यकताहरूलाई पूरा गर्नका लागि आवश्यक गाँस, बाँस र कपासको महत्त्वलाई बुझ्दै हामीले चारवटा नमुना एकीकृत आवास, सरसफाइलाई पनि कुशलतापूर्वक सम्पन्न गर्दै विभिन्न सामाजिक कार्यहरूलाई समेत निरन्तरता दिँदै आएका छौँ। पछिल्लो समयमा सबैलाई खड्किएको र खेलाडीहरूको समेत बोध गरेको आफ्नै अन्तर्राष्ट्रिय रंगशाला निर्माणको आवाजलाई सम्बोधन गर्न हामीले यो रंगशालाको अवधारणा सार्वजनिक गरी कार्य आरम्भ गरेको सर्वविदितै छ। हामीले सहयोगको लागि अपिल गर्न मिल्ने र सहयोग रकम जुटाउने परिस्थिति बिस्तारै बन्दै गएको अनुभूति हामीले गरेका छौँ। यो अभियानमा स्वस्फूर्त अभियन्ता बनेर यस परियोजनालाई अपनत्व ग्रहण गर्दै जोडिनुहुने महानुभावहरूलाई हामी सदैव स्वागत गर्दछौँ। यो हामी सबैको साझा अभियान र दायित्व पनि हो। हाम्रो अभियान राष्ट्र र भावी सन्ततिका लागि हो। अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण परियोजनाको नेतृत्व गर्न वा यसमा सहकार्य गर्न इच्छुक व्यक्ति, सङ्घ संस्थासँग सहकार्य गर्न हामी तयार छौँ। यो राष्ट्रिय गरिमाको परियोजनामा कुनै व्यक्ति, सङ्घ संस्था वा निकाय जोडिएर काम गर्छ भने पनि हामी सक्रिय अभियन्ता भएर सघाउन तत्पर छौँ। राष्ट्रिय गौरवका यस्ता विषय नागरिक स्तरबाट बन्न सके राष्ट्र निर्माणको गतिमा तीव्रता आई राज्यलाई सहयोग हुनका साथै खेलाडीहरूमा आत्मसम्मानको अनुभूति हुने अनि खेलाडीको मनोबल उच्च हुने भन्ने उत्कट चाहना पनि हो। सहयोगी मनहरूप्रति हरपल आभारी छौँ, जिम्मेवारीप्रति प्रतिबद्ध छौँ। कुनै पनि राष्ट्रिय महत्त्वका परियोजनाहरू एक्लै गर्न असम्भव प्राय छ। त्यसैले हामीलाई ऊर्जा थप्ने, हौसला प्रदान गर्ने र साथ र सहयोग गर्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको अपार स्नेहका कारण नै यो लक्ष्यसम्मको यात्रामा हामी निरन्तर खटिरहन सक्षम भएका छौँ। हाल विकसित हुँदै गएको वातावरणप्रति हामी आभारी छौँ। यस्तो वातावरण निर्माण गर्न सहयोग गर्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका नेपाली राष्ट्रप्रेमी, विकासप्रेमी, खेलप्रेमी महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। अभियन्ता साथीहरूबाट प्राप्त राय, सल्लाह, सुझाव, राजनैतिक दल, उद्योगी, व्यवसायी सङ्घ संस्था, युवा बुद्धिजीवी, खेलाडी, समग्र चितवनवासी लगायतको विश्वास र विकासको चाहनाको उच्च कदर गर्दछौँ।
गर्दछौँ। कलाकार र सम्पूर्ण सञ्चारकर्मीहरूबाट प्राप्त हौसला, प्रेरणा र विकासप्रतिको चाहनाको उच्च सम्मान गर्दछौँ। चितवन जिल्लाको तर्फबाट गठित सर्वपक्षीय 5001 सदस्यीय सहयोग समितिको रङ्गशाला निर्माणका लागि रकम जुटाउने र अन्य सहयोग गर्ने प्रतिबद्धता व्यक्त भई काममा फर्कनका लागि गर्नुभएको आह्वान र अनुरोधप्रति हामी विश्वस्त छौँ। साथै यहाँहरूको इच्छा, चाहना, अनुरोध, प्रतिबद्धताप्रति हाम्रो पूर्ण सम्मान र समर्थन छ र हामी स्थगित निर्माण कार्यलाई सुचारू गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यमा आआफ्नो स्थान र क्षेत्रबाट ऐक्यबद्धता भइदिनु हुन अपिल गर्दछौँ। हरेक काम समयमा नै कम लागत तथा पारदर्शी ढङ्गबाट हुनुपर्छ भन्ने कुरामा हामी सदैव सजग र सतर्क छौँ। जे नहुनु थियो भयो, त्यस गल्तीलाई सच्याउन त नसकिएला, तर नदोहोरियोस् भन्ने कामना गर्दछौँ। हामीलाई विश्वास छ त्यस्तो वातावरण फेरि नदोहोरिनेमा चितवन जिल्लावासीहरू समेत सजग भई प्रतिबद्ध रहनुहुनेछ। यसरी धुर्मु सुन्तली फाउन्डेसनबाट प्रेस विज्ञप्ति जारी भएको छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढ्ने प्रेस विज्ञप्तिमा जनाइएको छ। हामी सबैको लागि खुसीको कुरा पनि हो र हामी पनि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ र यही भन्छौँ, यो हामी सबैको शान हो, मान हो। यो कार्यमा हामी सबै मिलेर सहयोग गर्नुपर्छ अनि त्यस्ता घटना पक्कै पनि घट्न दिनु हुँदैन नि, होइन त कि कसो त?
हामी यतिखेर रङ्गशालाको भित्रतर्फ लाग्दैछौँ र केही समय अगाडि यो भत्काइएको, डोजर लगाएर भत्किएको ठाउँ बारमा हामी आइपुगेका छौँ। हामीले सुनेका थियौँ यो बार पछि उठाइएको छ भनेर, तर म सुजन भाइलाई अनुरोध गर्छु, बार लगभग बिचमा अलिकति भाग लगभग लगभग 10 मिटर जति चाहिँ उठाइएको रहेछ। त्यो बाहेक अरू सबै चाहिँ हामीले यहाँ जस्ताहरू देख्न सक्दैनौँ, बार देख्न सक्दैनौँ। हामी सहजै रूपमा भित्र प्रवेश गर्न सक्छौँ। हामीले मूल गेटबाट स्वीकृत लिएर छिरेर सोधेर जानुपर्छ भन्ने अवस्था यो बारले गर्दा छैन, एक हिसाबले भनौँ। पक्कै पनि यहीँनिर डोजर लागिसकेपछि यही बाटो विवादको कारणले गर्दा यहाँका स्थानीय बासिन्दाहरूको कारणले चाहिँ यो अलिकति असहज परिस्थिति सिर्जना भएको थियो। म एकैछिन भित्र देखाउन चाहन्छु। यही बाटो थियो, मैले अगाडि पनि भनेको थिएँ। एकैछिन सरस्वती हामी यो चौरतर्फ हेरौँ। म सम्पूर्ण दर्शकवृन्दहरूलाई यो चौरतर्फ लैजान्छु मेरो क्यामेराबाट। हेर्नुहोस्, कुनै पनि कोही पनि कर्मचारी फिल्डमा काम भएको छैन, ठप्प छ। न कामदार देख्न सक्छौँ, न कुनै मेसिनहरू यहाँ राखिएको छ। धर्म सुन्तलीले भनेअनुसार यहाँ असुरक्षा भएको छ, जबसम्म सुरक्षित हुने माहौल हुँदैन। र यहाँदेखि अन्त्यसम्म जानको लागि त धेरै टाढा छ, तर हामीले यहीँबाट क्यामेराबाट जुम गरेर हेऱ्यौँ भने पनि देख्न सक्छौँ कि लगभग लगभग यहाँको कुनै पनि बार छैन। मानिसहरू सहजै भित्र प्रवेश गर्ने, जाने आउने गर्न सक्छन्। त्यो कारणले गर्दा पनि हो, यही विवाद, बाटोको विवाद थियो र यही बार भत्काइएको कारणले गर्दाखेरि आजको यो स्थिति सिर्जना भएको छ। हामी एउटै शब्दमा भनौँ, धुर्मु सुन्तलीले निर्माण गर्न लागेको रङ्गशाला जुन देशकै गौरवको आयोजनाको रूपमा हामीले लिएका छौँ, त्यो आजको मितिसम्म ठप्प छ। साँच्चै नै हामीले जुन दृश्य तपाईँलाई देखिरहेका छौँ, जुन उत्साहका साथ तपाईँ चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आउनुहुन्छ, त्यो उत्साह अहिलेको यो परिस्थितिमा आजका मितिसम्म जुन हामीले यो छायाङ्कन गरिरहेका छौँ, यो मितिकासम्म चाहिँ एकदमै मन खिन्न भएर जानु बाहेक अरू छ जस्तो मलाई लाग्दैन। एउटा आशा चाहिँ मार्नु हुँदैन भन्छन्, हामीले पनि मार्दैनौँ र हामी भन्छौँ हामी एकदम अन्त्यतिर आइसकेका छौँ। हाम्रो उद्देश्य भनेको काम भएको छैन अथवा काम हुनु हुँदैन भन्ने देखाउने कदापि होइन। देश विदेशमा रहेर यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, जुन जोस जाँगर लिएर धुर्मु सुन्तलीले आफ्नो फाउन्डेसन मार्फत अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लागिरहेका छन्, यसलाई तन मन धन तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। अझ विशेष गरी नेपाल सरकारले उच्च प्राथमिकतामा राखेर यसलाई बजेट विनियोजन गर्यो भने मात्र पनि यो कार्यक्रम अथवा यो काम बल्ल सम्भव हुन्छ जस्तो मलाई लाग्छ, किनकि निकै ठुलो बजेट लाग्नेवाला छ। केही समय भने अवश्य अब यही कारणले गर्दा ढिलो हुनेवाला छ। 2 वर्षको समयमा सकिन निकै गाह्रो छ, धेरै सम्भावना कमै छ। अब यसलाई पर्सेन्टमा म दाँच्दिनँ, अब सम्भव नहुने भन्ने कुरा त केही पनि हुँदैन गऱ्यो भने। त्यसैले हामी भन्छौँ सहयोग सबै मिलेर गरौँ र आशा छ चाँडै नै धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको रङ्गशालामा उहाँहरूलाई पनि हामी देख्नेछौँ। काम भएको दर्शक अथवा यहाँका जो साइटका इन्जिनियरहरू, कामदारहरूले काम गरिरहेको फुटेज खिच्नको लागि, भिडियो खिच्नको लागि फेरि हामी आउने एउटा वातावरण बनोस्, त्यो बेलामा हामी हाँस्दै जान पाऊँ। यही भन्दै यतिन्जेल मलाई क्यामेरामा साथ दिने सुजन खनाल भाइलाई पनि धन्यवाद दिन्छु, हाम्रो अमिर बराल भाइलाई पनि धन्यवाद दिन्छु। आजको यो विशेष प्रस्तुतिबाट महेश पाण्डे बिदा हुन्छु। हवस् त नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर छौँ है त। हस्।